First of all, write same question. What is given there in question? Okay. According to question, if we seen anywhere ax plus by plus c equal to 0, at that time we need to suppose this is equal to v. Okay, or not equal to 0, this type of form. यस्तो किसिमको कुनै पनि फर्म दिएको छ भने त्यसलाई हामीले के गर्ने? भी देख्ने गर्ने है। Either x at first, then after y, or y at first, then after x. So at this time, this is likewise that type. त्यस्तो छ है। त्यस कारणले गर्दा हामीले के गर्ने? ओके, यो फर्स्ट सेमले धेरै हल्ला गरेर आएको थिएँ। अब हामीले यसमा पुट गरौँ है। पुट अथवा सपोज गरेर केही फरक पर्दैन। Put y minus x equal to हामीले v गरेका थियौँ है। यसलाई चाहिँ इक्वेसन के भनिदिउँ फर्स्ट? आज म अलिक सजिलो तरिकाले गर्छु है। यसलाई इक्वेसन के भनिदिउँ? सेकेन्ड। ओके, then after यसमा अब डेरिभेटिभ गरिदिउँ, differentiating equation second with respect to के x ले डेरिभेटिभ गर्ने है। We get, अब डेरिभेटिभ गर्ने हो भने यससँग त dy over dx minus 1 is equal to dv over dx हुन्छ हो। यति भइसकेपछि अब के हुने भयो यहाँ? हामीले के को भ्यालु निकाल्नु पर्यो भने यसको भ्यालु है, यसको भ्यालु निकाल्नु पर्यो। अब यसको भ्यालु क्यालकुलेट गर्नुको लागि त यो 1 लाई यतातिर लिनुपर्ने भयो। This implies that derivative y with respect to dx equal to derivative v with respect to dx plus 1. यहाँसम्म कसै केही कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले आफूले क्वेसन रेज गर्नुहोस् है र सोध्नुहोस्, सर I am confuse here भनेर।
सर मैले बुझेन।
कहाँनिर बुझ्नुभयो?
सुरुको स्टेपदेखि भन्दैन, डिफरेन्स इक्वेसन To respect to x.
कुन कुन? यो इक्वेसन सेकेन्डबाट मुनि बुझ्नु भएन?
हजुर।
यससँग डेरिभेटिभ गरेको इक्वेसन सेकेन्डलाई, यसलाई र यसलाई डेरिभेटिभ गरेको के विथ रेस्पेक्ट टु एक्सले। वाइलाई डेरिभेटिभ गर्ने भने चाहिँ with respect derivative y with respect to x जस्ताको तस्तै भयो हो। अनि एक्ससँग डेरिभेटिभ गर्ने भने चाहिँ 1 भइहाल्छ। अनि भीसँग डेरिभेटिभ गर्ने हो भने derivative v with respect to x भयो।
ए बुझेँ।
यो पार्सियल होइन है, फेरि पार्सियलमा फेरि यो डबल भेरिएबल भइदियो भनेपछि यहाँ एउटा भेरिएबल अब कन्सटेन्ट हुन्छ, यसमा सबै भेरिएबलमा काम गरिरहेको छ। त्यसपछि यो वानलाई लिएर प्लस गरिदिएको अनि यो निकालेको हामी। यो एकदम नोट गर्नुहोस् है। यो derivative of y with respect to x value यो आयो। त्यस्तो आयो भने अब हामी यहाँ जाउँ है। अब हामी त्यो क्यालकुलेट गर्न सक्षम भयौँ भने अगेन भन्नुहोस् अथवा नाउँ लेख्नु भने ठिकै छ। From equation first, equation फर्स्टमा जानुहोस्। र भ्यालु रिप्लेस गर्नुहोस् है। इक्वेसन फर्स्टमा डिवाई ओभर डिएक्स ठाउँमा के राख्ने अब? मलाई भन्नुहोस् त एकजनाले, डिवाई ओभर डिएक्स ठाउँमा के राख्ने value?
dv by dx plus 1.
dv over dx plus 1 is equal to 1 को 1 नै प्लस 10 सँग के राख्ने?
V.
हो, 10 सँग भी राख्ने। ध्यान दिनुहोस् है। हामीले के गर्यौँ भने यसको ठाउँमा भी राखिदियौँ हो, र यसको ठाउँमा हामीले यो भ्यालु राखिदियौँ। के कन्फ्युजन हुन्छ यसमा? यहाँ बरु साइडमा लेख्नुहोस् value, replacing the value dv over dx equal to यो and y minus x equal to v भनेर आफूले बुझ्नको लागि साइडमा बरु लेख्नुहोस् है, तपाईँ आफूले बुझ्नको लागि। अब त्यति भइसकेपछि यो वानलाई यतातिर लिइदिउँ। धेरै सजिलो छ है, एकदम सजिलो छ। मजाले फर्मल वेमा काम गर्ने हो भने this is very very easy, not only easy, very very important also. Minus one हुन आउँछ यसरी। अब यो माइनस वान र यो वान त cancel. What is remain there? Here remain that dv over dx is equal to 10v, यो बाँकी रह्यो। ओके, सो अब हामीले त भाले भाले एक साइड पोती पोती एक साइड होला थाहा थियो हामीलाई। त्यो तरिका कसरी गर्ने ल भन्नुहोस् त, भाले भाले पोती पोती।
1 over 10 v अनि dv.
त्यो के
1 by 10 v अनि dv equals to dx.
Thank you, thank you. 1 over 10 v, यहाँ चाहिँ डिभी हुन आयो अनि डिएक्स यतातिर गयो। ओके, अनि यो वान ओभर टेन भी भनेको त के हो? कट भी हो। Equal to dx. अब हामीले यसमा इन्टिग्रेसन लगाउन पाइयो कि पाइएन?
पाइन्छ सर।
ल, अब मैले यहाँ रेडले गरेँ यो थर्डमा युजिङ इन्टिग्रेसन भन्ने। युजिङ इन्टिग्रेसन भन्ने। अब यसमा इन्टिग्रेसन लगाइदिने मजाले। इन्टिग्रेसन के हुन्छ? कट ए हो, अब हामीलाई यसको चाहियो, कट भी डिभी को इन्टिग्रेसन चाहियो। के हुन्छ?
Log sin x plus c.
Thank you. Log sin v हुन्छ होला।
हजुर।
Sin v equal to यसको नाम के हुन्छ? X plus हो। ओहो, एउटा कुरो आयो है, कडा भयो। अस्ति कसले मलाई सोधेको, अस्मिताले कसले यस्तो भयो कस्तो हुन्छ भनेर सोधेको थियो है यो।
अनि एउटा कुरो हामीले के बुझ्नु पर्यो भने एक्स मात्र भन्नु र log e to the power x भन्नु सेम हो है। यो कुरो तपाईँले बुझ्नुहोस्। यति मात्र होइन कि यहाँ कहिलेकाहीँ एक्स प्लस वान भन्नु र log e to the power x plus one भन्नु के हो? सेम हो। यो कुरा मैले तपाईँहरूलाई पहिला रिभ्यू गरेको थिएँ, हो कि होइन? यो
हो।
अब यहाँ यो लगलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो? यहाँ लग साइन बी को साइन बी लेख्नुहोस्, अनि यहाँ के लेखिदिने अब? लग ई को पावरमा एक्स प्लस सी भन्न पाइयो। अनि हाम्रो अब लग क्यान्सल भयो कि भएन? Log cancel. Finally we get our answer is sin b equal to e to the power x plus c. This is our final answer. ल, केही कन्फ्युजन हुन्छ कहीँ कुनै लाइनमा? एनीबडी?
No sir.
छर्लङ्गै भयो?
हजुर सर।
ल, thank you very much.